हेलो सबैलाई। आज इन्ग्रिडियन्ट्स टु कुक प्रोजेक्टको प्रोग्रेस नम्बर 11 मा म आज तपाईहरुलाई एआई रेसिपीको फ्रन्ट एन्ड देखाउँछु र कसरी एआई रेसिपी म एपमा नि हाल्छु नि हल्का एक्सप्लेन गर्छु। एआई रेसिपी चाहिँ कस्तो हुन्छ एपमा भन्दाखेरि युजरले इन्ग्रिडियन्ट्सहरू इनपुट गर्छ, त्यो इन्ग्रिडियन्ट्सको सजेसनमा रेसिपी जेनेरेटेड हुन्छ, त्यही हो सिम्पल टर्ममा। सो सुरुमा चाहिँ म तपाईहरुलाई फ्रन्ट एन्ड देखाउँछु एआई रेसिपी पेजको। हेर्न सक्नुहुन्छ यस्तो छ। इन्ग्रिडियन्ट्सहरू यता हाल्ने अनि जेनेरेट क्लिक गर्ने अनि जेनेरेट हुन्छ recipe based on that ingredients. म चाहिँ एआई कसरी युज गर्छु भन्दाखेरि मैले चाहिँ धेरै रिसर्च गरेर एउटा T5 recipe भन्ने मोडल पाएको थिएँ हगिङ फेसमा। सो T5 भनेको चाहिँ टेक्स्ट टु टेक्स्ट ट्रान्सफर्मर, जुन चाहिँ नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ मोडल हो, created by Google AI in 2019। अनि T5 recipe model चाहिँ अलरेडी प्रिट्रेन गरेको मोडल हो र यो अलरेडी फाइन ट्युन गरेको छ कुकिङ एन्ड रेसिपी डाटा सेटमा। र यो मोडल चाहिँ हगिङ फेसमा पाउँछ, फ्री छ युज गर्नलाई। र प्रब्लम चाहिँ के आयो भन्दाखेरि T5 recipe मोडलको साइज चाहिँ एकदमै धेरै भएर लाइक 3.38 GB र यसको प्यारामिटर्सहरू चाहिँ 0.2 बिलियन भएर मैले चाहिँ यो न होस्ट गर्न पाएँ न लोकल एपमा हाल्न पाएँ। होस्ट गर्नलाई चाहिँ पैसा अलि धेरै लाग्छ अनि एपमा हाल्न नि साइज ठुलो छ। सो मैले चाहिँ त्यो प्लानलाई क्यान्सल गरेर अर्को प्लानतर्फ गएँ। मैले चाहिँ क्यागल भन्ने वेबसाइटबाट 2 मिलियन प्लस रेसिपीको डाटा सेट डाउनलोड गरेर त्यसबाट 91,491 रेसिपीको डाटा सेट लिएर अनि त्यो डाटा सेटलाई एसक्युएललाइटमा कन्भर्ट गरेर अनि मैले चाहिँ एपमा लोकली हाल्ने प्लान बनाएको, जसले गर्दा साइज थोरै, फास्टर युजेबल अनि अफलाइन युजेबल हुन्छ। यसको लागि चाहिँ मैले इन्फर्मेसन रिट्रिभल मेथड युज गर्ने प्लान बनाएको हो। यो मेथड चाहिँ एआई पावर इन्ग्रिडियन्ट्स म्याचिङ अनि यसले चाहिँ डाटाबेसबाट सबैभन्दा रिलिभेन्ट रेसिपी निकाल्छ। त्यही हो, एड इन्ग्रिडियन्ट्स गर्ने, जेनेरेट रेसिपी हुन्छ। सो आजको लागि यति नै। Thank you for watching my video. See you in my next video.